म रवि लामिछानेलाई बिन्ती गर्छु, बिन्ती नै गर्छु, तपाईँले नयाँ पार्टी खोल्नुभयो, आफ्नो सोच विचार गर्नुहोला, पढ्नुभएको छ, बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, मलाई उहाँलाई गलत भन्ने अधिकार मेरो छैन, तर तपाईँले पनि केही समय ब्राह्मणले मात्रै देश नचलाउँ, जनजातिलाई दिउँ न देश चलाउन। प्लिज रवि लामिछानेजी, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कि देशको जनजाति मान्छेलाई प्रधानमन्त्री बनाउने एउटा मौका दिउँ न, एउटा अब एउटा मात्रै एकपल्ट मात्रै यो 5 वर्ष चाहिँ अबको यो मङ्सिर 4 गतेदेखि उता चाहिँ यो 5 वर्षको लागि चाहिँ तपाईँको हामीले दिउँ न, जनजातिलाई दिउँ न भन्छु। 2007 सालदेखि यता हेर्नु ब्राह्मणले चलाउँदाखेरि कस्तो स्थिति छ होइन। मैले यो जातीय विभेद भड्काएको पनि होइन, केही पनि होइन, तर मैले एउटा ज्योतिषको आधारले बोलिराख्दाखेरि, एउटा देशको एउटा परिस्थितिले बोलिराख्दाखेरि एकपल्ट दिउँ न भन्ने मात्रै मेरो सोच हो। नेताहरू मिले जस्तो चाहिँ गर्छन्, तर पनि काम चाहिँ छैन, हुन सक्ने सम्भावना त्योभन्दा अगाडि नै हुन सक्छ।
गठबन्धन हुने सम्भावना छ हैन? चुनाव चाहिँ हुन्छ कि हुँदैन मङ्सिरको 4 मा?
चुनाव हुने लक्षण चाहिँ देखा परेको छन्, तर म चाहिँ देशमा एक प्रकार राजनीतिक घटना घट्छ कि राजा यलम्बरको चाहिँ अंश अवतारको रूपमा धारण गरेर नेपाललाई एउटा स्वर्ग जस्तो छवि बनाउनका लागि हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूको उदय हुन्छ। बुझ्नुभयो नि? यलम्बरको विषयमा कसैले पढ्नु भएको छैन होला, एकपल्ट मजाले तपाईँहरू अध्ययन गर्नुहोस्। भिडबाट नै यतिखेर बोलेको चाहिँ लेखेर राख्नु होइन, हुनेवाला केही पनि छैन।
ए रविको पछि जति लागे पनि केही हुँदैन,
भन्दैछु त यो देशमा नि जाइने नि जनजाति हो क्या।
बाहुन थाप्दैन।
म यो अहिले प्रधानमन्त्रीको ज्योतिषी जुन छन्, केपी ओलीका पनि होलान्, प्रचण्डजीका पनि होलान् भित्री रूपमा, यी सबै ज्योतिषीहरूलाई म के भन्न चाहन्छु भने पहिले देशको ग्रहलाई पनि बुझौँ, कस्तो मान्छेले नेतृत्व गर्न सुहाउँछ, अनि मात्रै तपाईँहरूले चाहिँ चुनावको मितिहरू घोषणा गर्नुहोला। मैले भनिरहेको छु ब्राह्मणलाई अलिकति नदिउँ यो समय। चीनले ताइवानलाई घेरिसकेछ, हामीलाई त थाहा नै थिएन। अघि भर्खर मलाई कसैले फोन गर्यो, गुरु तपाईँले भनेको त ठ्याक्कै मिलो, विश्वयुद्धको चाहिँ तपाईँको लक्षणहरू देखा परे, चीनले आक्रमण हुने बित्तिकै, ताइवानलाई हुने बित्तिकै अब लगभग विश्वयुद्धको लक्षणहरू देखा परेका छन्। मैले त्यतिकै कृतिका नक्षत्रमा अलिकति तपाईँलाई मैले यही युट्युबमा धेरै पहिले पूर्वी क्षेत्रहरूमा नसुनिने एकदम आश्चर्यचकित घटनाहरू घट्छ।
यो त पश्चिममा पनि भयो नि।
पूर्वमा 3जना हाम्रो
गुरुजी यहाँलाई स्वागत छ।
जय श्री कृष्ण, राधे राधे।
हामीसँग युवा अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हुनुहुन्छ। उहाँ विभिन्न विषयमा विभिन्न तरिकाले विभिन्न आवाजहरू बुलन्द पार्नुहुन्छ, देशको लागि, समाजको लागि, जनताको लागि भन्नुपर्छ र धेरैजनाले उहाँको कुराकानीलाई स्वीकार्नुहुन्छ, मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, ल्याउनु पर्यो भन्ने हुन्छ। कारण उहाँले गरेका कुराहरू, उहाँले गर्नुभएको भविष्यवाणीहरू आजसम्म हेर्दाखेरि मिलेको अवस्था रहेको छ। उहाँले भूकम्पको कुरा गर्नुभएको थियो, उहाँले चाहिँ हत्या हिंसाको कुरा गर्नुभएको थियो, अनि त्यस्तै गरी उहाँले जुन यो एक प्रकारको विचलन आउँछ, दुर्घटनाको कुरा, हवाई दुर्घटना अनि त्यसपछि बस दुर्घटनाको कुरा गर्नुभएको थियो, ती सम्पूर्ण कुराहरू मिल्दै आइरहेका छन्। आज हामी मिल्दै आउने मात्रै होइन, त्यसको समाधान के हुन्छ त्यतातर्फ पनि लाग्नेछौँ। गुरुजी, अब यो यस्तो कुराहरू ट्याक ट्याक मिलिरहेछ, यो चाहिँ नि दैविक शक्ति हो कि यो ज्योतिष विज्ञान हो भनिदिनु पर्यो।
म विशेष त ज्योतिष विद्यालय केही समय अगाडिदेखि सकारात्मक तरिकाले, किन यो ज्योतिष भनिसकेपछि एक प्रकारले नकारात्मक तरिकालाई चाहिँ नकारात्मक तरिकाले हेर्ने चलन धेरैमा छ। किन भन्दा ज्योतिषीहरूले गरेका विभिन्न गल्तीका कारणले यसलाई सकारात्मक तरिकाले कसरी सेवा गर्न सकिन्छ भन्ने तरिकाले जाँदैछु। अर्को कुरो, भगवानको सेवकहरू जहिले पनि साधना ध्यान शक्ति त अलिअलि हुनै नै पर्छ र यो यावत कुराहरू हुनु पनि पर्छ, नभई त त्यति सजिलो पनि हुँदैन होइन। अनि यावत कुराहरूलाई गरिराख्दा रिसर्च हो सबैभन्दा ठुलो कुरो होइन। अनि केही समय अगाडि मैले तपाईँलाई भनेका कुराहरू छन्। मिडियामा गएर म धेरै मिडियामा जान्न पनि बोलाउँदा पनि जान्न, म नजानुको कारणहरू धेरै थुप्रै छन्। मिडियाहरूले फसाउन सक्छन् होइन, अन्त यो फसाउने माहौल पनि हो मान्छेको। म त्यति धेरै जान्न, यहाँ तपाईँले बोलाउँदा कहिलेकाहीँ आउँछु र हाम्रो बुवा त्यहाँ हाम्रो वकिल बुवाले मलाई त्यहाँ चाहिँ जानु अन्यत्र नजानु भनेर एउटा मार्गदर्शन पनि दिइराख्नुहुन्छ, हाम्रो सुदन दाइले एउटा मार्गदर्शन दिइराख्नुहुन्छ नि त मलाई।
हजुर,
म त्यही भएर अरूतिर धेरै जान्न, हाम्रो प्रदीपजीकामा र म तपाईँकामा मात्र धेरै जस्तो आउँछु। र यी यावत कुराहरू एउटा ज्योतिषीय विद्या नै विशेष हो र ज्योतिषीय विद्याले के गर्न कतिसम्मको शक्ति छ, यसमा कतिसम्म सत्यता छ भनेर मैले रिसर्च गरी गरी भनिदिने गरेको छु। र ज्योति भनेको एउटा प्रकाश हो, प्रकाश भनेको एउटा पिण्ड हो, त्यो पिण्डको अध्ययन नै ज्योतिष अध्ययन हो र त्यही शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ हैन। त्यो पिण्डको ज्ञानलाई नै ज्योतिष ज्ञान भनिन्छ, त्यो पढ्ने मान्छेलाई नै ज्योतिषी भनिन्छ। त्योबाट रिसर्च गरेर हामीले तपाईहरुलाई दिने एउटा एक प्रकारको जुन भविष्यवाणीहरू छन्, भविष्यवाणी भन्दा नि एउटा दिने सल्लाह सुझावहरू छन्, त्यही नै ज्योतिष हो। यसरी बुझ्नुपर्छ भन्ने मेरो धारणा हो।
यहाँले भन्ने गर्नुभएको छ कि विमान दुर्घटना हुन्छ, त्यहाँ यज्ञ लगाउनुपर्छ, यता पनि मिलेन त्यता पनि मिलेन, यी दुर्घटनाहरू हुन्छन्, यज्ञ लगाउनुपर्छ भनेर। के यज्ञ लगाउँदाखेरि सबै समस्याको समाधान हुन्छ त गुरुजी?
मैले भन्न खोजेको बारम्बार आज पनि हेर्नुभयो नि त्यो विमानस्थलमा आज पनि यति एयरलाइन्स कि कुनको श्री कि कुनको विध्वंस 39 जना बोकेको केहीमा धुवाएर एक कोलाहल मच्चियो।
यो घटनाहरू हुँदैनन्?
मैले बारम्बार यही कुराहरू भनिरहेको छु। मैले यो कुराहरू रिसर्च गरिवरी पहिले नै भनिदिएको छु ज्योतिष माध्यमले। नेपालको विमानस्थलको भूमि राम्रो भूमि छैन, त्यसको वास्तुहरू मिलाउँ, त्यसमा यज्ञ लगाउँ विधिवत रूपमा भनेको हो। अनि मैले अर्को कुरो गर्थेँ, रङ्गशाला जुन छ हाम्रो दशरथ रङ्गशाला, त्यसमा अलिकति त्यो भूमि पनि नकारात्मक सकारात्मक भूमि हो, तर त्यसलाई नकारात्मक भूमि, त्यसको जुन एउटा हुन्छ भाइब्रेसन हुन्छ, जुन हुन्छ नि एउटा शक्ति, त्यो नकारात्मक शक्तिले जितिरहेको समय छ, एउटा स्थितिमा पुगेको हुन्छ, स्वाट्टै गएर खेलाडीहरूकै त्यो कमजोरी भन्दा नि त्यो ग्रहले नै तिनीहरूलाई दिँदैन। जस्तो अहिले नेपाल भारतको जुन सार्कको त्यो हुँदै थियो 20 वर्षभन्दा कति वर्षको फुटबलहरू 8-9 गोल लगाइदियो अरे भारतले होइन, अरू देशलाई जितेको भारतलाई, त्यो छ के शक्तिहरू। बृहस्पति कमजोर हाई लेभलमा भएको देशलाई नेपालले जहिले पनि हार्छ, किन दशरथ रङ्गशालाको एउटा एनर्जी जुन छ, शक्ति जुन छ, त्यो त्यहाँ पनि दूषित छ। सिंहद्वार दरबारदेखि लिएर हर कुराको मैले बारम्बार भनिरहेकै हो। र अहिले मैले विमानको कुरो गरिराख्दा एउटा यज्ञ लगाउँ, केही खर्च छैन, यति धेरै कमाउँछ त्यो विमानस्थलमा होइन, त्यतिमा दशांश त हाम्रो भनिन्छ नि, कमाएको दशांश चाहिँ भगवानको निमित्त सहयोग गर भनेर एउटा विधिवत रूपमा त्यो ठाउँमा यज्ञ गरौँ। यी पुराना विमानहरू छन्, यिनीहरूलाई के गरेर हुन्छ हटाउने प्रक्रियाहरू चालौँ। यी पुराना भएका कारणले पनि दुर्घटना त हुन्छ नै, तर मेन चाहिँ त्यो भूमि पनि अलिकति सकारात्मक ऊर्जा दिनेवाला छैन भन्ने मेरो धारणा चाहिँ हो।
जुन घटनाहरू एकै ठाउँमा 3 जना झुन्डिएर पनि मरे, यता श्रीमानले चाहिँ सबै श्रीमतीलाई पनि मारेर त्यता पनि भयो, चितवनमा पनि श्रीमती मार्ने अनि त्यसपछि आफू पनि मर्ने, सन्तान पनि मार्ने, यस्तो खाले घटना किन भइरहेछ बढी?
तपाईलाई मैले यही युट्युबमा धेरै पहिले पूर्वी क्षेत्रहरूमा नसुनिने एकदम आश्चर्यचकित घटनाहरू घट्छ।
यो त पश्चिममा पनि भयो नि गुरु,
पूर्वमा 3 जना हाम्रो के अरे त्यो झापाको हल्दीबारी कि कुन भन्ने ठाउँमा 3 जना लेडिजहरू एउटै रुखमा ती नाबालिकाहरू झुन्डिरहेको अवस्थामा भेटियो।
झापामा।
पूर्वी क्षेत्रमै मात्र अहिले अलिकति पूर्वी क्षेत्रमा चाहिँ नकारात्मक ग्रहहरूको प्रवेश भएका कारणले त्यो क्षेत्रलाई अलिकति अप्ठ्यारो पार्छ है भनेर मैले बारम्बार भनेको। त्यस्तो घटना घट्यो त्यहाँ। अहिले यस्तो कोसी छिरेर बिचराहरू कति घर भइरहेको छ, अनि एउटै घरमा कतिजना मरे अरे भन्ने खालका घटनाहरू घटिरहेछन्। हिजो अस्ति बस लडेर कतिजना मरे होइन। यावत म ज्योतिष विद्यालाई सकारात्मक पार्ने उद्देश्यले म हजुरहरूको माझमा आइरहेकै छु र यो घटनाहरू घट्ने नै थिए, घटे, तर यसको सुरक्षा कसरी अपनाउन सकिन्छ भन्ने ध्येय चाहिँ हर ठाउँका हर यस्तो घटनाहरू यो ज्योतिष विद्यालाई माया गर्नेले एकपल्ट अवश्य रूपमा हेरेर आफ्नो घरलाई चाहिँ आफ्नो घरको सदस्यलाई जोगाउनतिर लाग्नु भनिदिन्छ।
अब अर्को विशेष के रहेको छ भने गुरुजी, चुनावको मिति तय भएको छ मङ्सिरको 4 गते। यो चुनावको मिति तय हुनुभन्दा अगाडि एकजना ज्योतिषीले पनि यो 4 गते राम्रो छ भनेको सट्ट समाचार हेरेको थिएँ, त्यसपछि नै आयो।
4 गते हजुर।
तर ज्योतिषीको सल्लाह त लिन्छन् नि त देशमा बस्ने मान्छेले,
अनि मैले ज्योतिषीकै सल्लाह लिए पनि देशको ग्रह नै खराब छ, ग्रहण दोषको मैले भनिरहेको छु त, ग्रहण दोषको स्थितिहरू, अङ्गारक दोषको स्थितिहरू नेपालमा प्रवेश छन्, नेपालमा ब्राह्मणहरूले विशेष नचलाइदिउँ देश भनिरहेको छु त म।
ती ज्योतिषीले चाहिँ किन भनेनन् त त्यसो भए?
अनि त्यही ज्योतिषी नै हेराए पनि, ग्रह नै मिलाए पनि, प्रधानमन्त्री शेरबहादुर देवालले ग्रह नै मिलाए पनि फल के पायो देशले? खोइ ऊ प्रधानमन्त्रीको कुर्सीमा बस्छन् होला, तर देशले पनि त फल पाउनु पर्यो नि त। म यो अहिले प्रधानमन्त्रीको ज्योतिषी जुन छन्, केपी ओलीका पनि होलान्, प्रचण्डजीका पनि होलान् भित्री रूपमा, यी सबै ज्योतिषीहरूलाई म के भन्न चाहन्छु भने पहिले देशको ग्रहलाई पनि बुझौँ, कस्तो मान्छेले नेतृत्व गर्न सुहाउँछ, अनि मात्रै तपाईँहरूले चाहिँ चुनावको मितिहरू घोषणा गर्नुहोला। मैले भनिरहेको छु ब्राह्मणलाई अलिकति नदिउँ यो समय,
मङ्सिरको 4 चाहिँ कस्तो छ समय
मङ्सिरको 4 कन्या राशिमा चन्द्रमाको प्रवेश भएको समय रहेछ। उत्पत्तिका कि कुन एकादशी जस्तो लाग्यो मलाई, र एकादशी व्रत एकादशीको दिन पनि रहेछ। र यो समयमा विशेष गरेर कन्या राशिका मान्छेहरूले नेतृत्व गर्न सक्छन् देशको।
देशको? मङ्सिरको 4 गते
4 गते मैले त विचार गर्दाखेरि गठबन्धनमा अलिकति धराप स्थितिहरू पनि आउन सक्छ। किन कार्तिक 17 गतेदेखि देशको माहौलै अर्को ग्रह प्रवेश वक्री यताउता भएका ग्रहहरू नक्षत्रको दोष यावत चिजहरू वक्री अस्तहरू छन् नि त, जुन मैले अस्ति भन्दा तिनीहरूले कार्तिक 17 गतेदेखि उता अलिकति परिवर्तन गर्न सक्छ। मङ्सिर 4 गतेदेखि चाहिँ तपाईँको केही मात्रामा देशको नेताहरू मिले जस्तो चाहिँ गर्छन्, तर पनि काम चाहिँ छैन, हुन सक्ने सम्भावना त्योभन्दा अगाडि नै हुन सक्छ।
गठबन्धन हुने सम्भावना छ होइन? चुनाव चाहिँ हुन्छ कि हुँदैन मङ्सिरको 4मा?
चुनाव हुने लक्षण चाहिँ देखा परेको छन्, तर म चाहिँ देशमा एक प्रकार राजनीतिक घटना घट्छ कि भन्ने उसमा पनि छु।
ए, मङ्सिर 4सम्म राजनीतिक घटना घट्न सक्छ, चुनाव हुने अवस्था सिर्जना भएको छ
घटना यताउता हुन सक्छ भएको छ, त्यो घटनाले चाहिँ चुनावलाई अलिकति इधर उधर पार्छ कि भन्ने कुरो चाहिँ हो। तर चुनाव गरिराख्नु भन्दा पनि
भन्ने राजनीतिक घटना भनेको ठुला व्यक्तिहरूको निधन हुन्छ कि कस्तो खाले?
मैले बारम्बार भनिरहेको छु, विश्वमै एक प्रकारको तपाईँको चाहिँ अप्ठ्यारो स्थितिहरू आउन सक्छन् भनेको तपाईँको चीनले ताइवानलाई घेरिसकेछ, हामीलाई त थाहा नै थिएन। अघि भर्खर मलाई कसैले फोन गर्यो, गुरु तपाईँले भनेको त ठ्याक्कै मिलो, विश्वयुद्धको चाहिँ तपाईँको लक्षणहरू देखा परे, चीनले आक्रमण हुने बित्तिकै ताइवानलाई हुने बित्तिकै अब लगभग विश्वयुद्धको लक्षणहरू देखा परेका छन्। मैले त्यतिकै कृतिका नक्षत्रमा अलिकति अप्ठ्यारो पर्ने स्थिति छ, त्यतिखेर विश्वयुद्धका लक्षणहरू देखा पर्छ, जोगिनुपर्छ है भनेर मैले 81 सालसम्ममा 84 सालसम्म विश्वयुद्धको लक्षणहरू देखा पर्छन्, हामी जोग्यौँ भनेर त मैले बारम्बार भनिदिएको। आज ताइवान हान्दै रहेछ चीनले, खै आजदेखि सुरु गर अरे, विश्वयुद्धकै लक्षणहरू प्रष्ट रूपमा देखा परिरहेको छन्। ज्योतिष विद्यालय अब मानौँ, अब चुनावको विषयमा मैले बोल्नु पर्दा चुनाव त आउँछ होइन, राम्रै समय हो, नराम्रो समय भन्न मिल्दैन, जो ज्योतिषले हेरिदिनु भयो त्यो समय नराम्रो होइन, तर देशको नेतृत्व नि ब्राह्मणले नगरौँ न, योपालि नदिउँ न भोट भन्ने कुरो मात्रै हो मेरो।
अब तपाईँले देशको नेतृत्व ब्राह्मणले गर्नु हुँदैन भन्दा, रवि लामिछानेको पनि अवस्था छैन भन्दा, रवि लामिछाने त जहाँ गयो त्यहीँ भिड बटुलिरहेछन् त।
भिड बटुलुन् हो, भिड बटुलुन् यतिखेर बोलेको चाहिँ लेखेर राख्नु होइन, हुनेवाला केही पनि छैन।
ए, रविको पछि जति लागे पनि केही हुँदैन,
भन्दैछु त यो देशमा नि जाइने नि जनजाति हो क्या।
बाहुन फाप्दैन, जनजाति भए चाहिँ उनले जित्थे।
मदन भण्डारीको पछाडि जति त रवि लामिछानेको पछाडि पनि छैनन् नि हो मान्छे, अझै पनि कति थिए। एकपल्ट भाषण गर्दा रौँ ठाडा ठाडा हुन्थे मदन भण्डारीको, कस्तो भयो देशको स्थिति, मदन भण्डारीको हालत के भयो?
त्यो त हामीले भिडियोमा हेरेको मात्रै हो नि त, देखिएको त होइन नि त।
ब्राह्मण फापेका हुन्। म रवि लामिछानेलाई बिन्ती गर्छु, बिन्ती नै गर्छु, तपाईँले नयाँ पार्टी खोल्नुभयो, आफ्नो सोच विचार गर्नु होला, पढ्नुभएको छ, बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, मलाई उहाँलाई गलत भन्ने अधिकार मेरो छैन, तर तपाईँले पनि केही समय ब्राह्मणले मात्रै देश नचलाउँ, जनजातिलाई दिउँ न देश चलाउन प्लिज। रवि लामिछानेजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कि देशको जनजाति मान्छेलाई प्रधानमन्त्री बनाउने एउटा मौका दिउँ न, एउटा अब एउटा मात्रै एकपल्ट मात्रै 5 वर्ष चाहिँ अबको यो मङ्सिर 4 गतेदेखि उता चाहिँ 5 वर्षको लागि चाहिँ तपाईँको हामीले दिउँ न, जनजातिलाई दिउँ न, तपाईँले जनजातिलाई सहयोग गरौँ न। जनजाति उच्च सक्षम को छ त भन्दाखेरि एउटा हर्क साम्पाङ छन्, अर्को राजेन्द्र लिङ्गदेन छन्, एउटा प्लस राम्रो विचारधारा भएको मान्छेहरू, देशको लागि केही गर्नुपर्छ जनजाति हो।
जनजाति नेता
राजा मान्छन् होला, लिङ्गदेनले आफ्नो ठाउँमा छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने एउटा उहाँको सोच होला होइन, एउटा जनजातिले देशको बचाउनुपर्छ, धर्म संस्कृति भन्लान्, ठिक छ। रवि लामिछानेजी एउटा तपाईँ हामी ब्राह्मण भएर तागाधारी जनै लगाउने भएर पनि देशको धर्म बचाइदिनुपर्छ भनेर एउटा जनजाति उफ्रिराख्दा हामीले एकपल्ट बुझ्नुहोस्, विचार गर्नुहोस् यो भिडियोलाई, एकपल्ट उहाँको समर्थन गर्नु न, उहाँसँग गठबन्धन बरु तपाईँहरू गर्नुहोस् राजेन्द्र लिङ्गदेनजीसँग। एकपल्ट राजेन्द्र लिङ्गदेनलाई मौका दिने हो कि फेरि मलाई राप्रपाको भन्नु होला है, म कुनै पार्टीको मान्छे चाहिँ होइन, तर एकपल्ट दिउँ कि हर्क साम्पाङ जस्तो मान्छेलाई दिउँ नेतृत्व गर्न, जनजातिलाई दिउँ। यदि अरू तपाईँको पार्टीमा कोही जनजाति छ भने त्यसलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने म पनि सपोर्ट गर्छु रवि लामिछानेजीलाई। तर रवि लामिछाने आफै प्रधानमन्त्री राष्ट्रपति बन्ने हिसाबले आउनुहुन्छ भने म यो चाहिँ शिर झुकाएर भन्छु, 2007 सालदेखि यता हेर्नु ब्राह्मणले चलाउँदाखेरि कस्तो स्थिति छ, होइन, मैले यो जातीय विभेद भड्काएको पनि होइन, केही पनि होइन, तर मैले एउटा ज्योतिषको आधारले बोलिराख्दाखेरि, एउटा देशको एउटा परिस्थितिले बोलिराख्दाखेरि एकपल्ट दिउँ न भन्ने मात्रै मेरो सोच हो। र रवि लामिछानेलाई चुनावको मिति पनि घोषणा भइसकेको छ। तपाईँले एकपल्ट राजेन्द्र लिङ्गदेनसँग मिलेर है एकपल्ट जनजातिलाई दिउँ। तपाईँलाई म एकदम राम्रो मान्छे ठान्छु, बिन्ती पनि गर्छु, सबै दलहरू बरु मिलौँ, एकपल्ट राजेन्द्र लिङ्गदेनलाई उठाइदिउँ कि हर्क साम्पाङलाई बहुमतले चाहन्छ भने मेयर उहाँलाई छोडाएर ल्याएर देशको प्रधानमन्त्री बनाऊ।
अब यहाँले हर्क साम्पाङ भनिरहँदा हर्क साम्पाङको त अहिले बहुत विरोध गरिरहेछन् नि त धरानमा।
अनि तपाईँलाई मैले यही च्यानलमा अस्ति नै भनेको होइन, हर्क साम्पाङको चाहिँ तपाईँको अलिकति साउनको अन्तिम अन्तिम छेक 12-13 गतेदेखि अलिकति तपाईँको 27-28 गतेसम्म चाहिँ विवादित बनाउँछन्, अलिकति हमला हुन सक्ने योगहरू बनिएको छ।
हो
चिना नभए पनि मैले हर्क साम्पाङको विषयमा त भनिदिएको छ त, अलिकति अप्ठ्यारो पार्ने योगहरू बनिँदैछन् है हर्क साम्पाङ चाहिँ जोगिनु भनेर।
भन्नुभएको छ। अब कहिलेसम्म अप्ठ्यारो पार्छ नि त?
हर्क साम्पाङलाई पनि नि अप्ठ्यारो पार्ने हेर्नु एकजना भण्डारी कि के नि हुनुहुन्छ होइन, मैले उहाँलाई विरोध गरेको होइन है, हुने नि त्यस्तै हो के, कोही पार्टीको हुनुहुन्छ होला आबद्ध, तर हर्क साम्पाङलाई म ब्राह्मणलाई दोष लगाउन आएको होइन के, ब्राह्मण सही हुनुहुन्छ आफ्नो ठाउँमा छ होइन, तर नेतृत्व देशको नेतृत्व जनजाति खोजिरहेछ, देशको ग्रहले, देशको एउटा पावरले।
हो,
अब म हर्क साम्पाङ र राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने राजा यलम्बरको अंश अवतार हो भन्न चाहन्छु। राजा यलम्बरको चाहिँ अंश अवतारको रूपमा धारण गरेर नेपाललाई एउटा स्वर्ग जस्तो छवि बनाउनका लागि हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूको उदय हुन्छ। बुझ्नुभयो नि? यलम्बरको विषयमा कसैले पढ्नु भएको छैन होला, एकपल्ट मजाले तपाईँहरू अध्ययन गर्नुहोस्।
अब भनेपछि यलम्बरको रूप चाहिँ धारणा गर्नु पर्यो।
अंश अवतार धारण गरेर के थाहा यो धरतीलाई बचाउनको निमित्त एउटा राजेन्द्र लिङ्गदेन, एउटा लिम्बूको छोरो, एउटा राईको छोरो अंश अवतारमा आएको पो हुन् कि के थाहा।
यलम्बरको रूप
गौतम बुद्धले शान्तिको मार्ग नेपालमै जन्मेर शान्ति विश्वभरि छाए जस्तो भोलि राजेन्द्र लिङ्गदेन र हाम्रो हर्क साम्पाङ जस्तो मान्छेहरू अंश अवतार धारण गरेर नेपाललाई विश्वभरि चिनाउनको निमित्त पो फेरि प्राकट्य भएका हुन् कि भन्ने मेरो सोच हो। योगी नरहरिनाथको कृपा हो कि भन्ने मेरो सोच हो क्या। योपल्ट जिताउँ रवि लामिछानेजी, पुष्पकमलजी, हाम्रो केपी शर्मा ओलीजी है, यो सबै भएर एकपल्ट राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ जस्तो जनजातिलाई देश दिउँ। बारम्बार बिन्ती गर्छु म, एकपल्ट दिउँ अनि एकपल्ट उहाँहरूको मौका हेरौँ। यिनीहरू त्यति सजिलै आएको छैन, यो देशको ग्रहले मागेको मान्छेहरू हुन् है, एकपल्ट दिउँ। यदि तपाईँहरूको पार्टीमा पुष्पकमल दाहालजी, प्रचण्डजी, तपाईँ यदि पार्टीमा तपाईँको कोही हुनुहुन्छ भने, एकदम जनजाति हुनुहुन्छ भने उहाँलाई तपाईँको पद हस्तान्तरण गरौँ चाहनुहुन्छ भने, जनजातिले पनि यो देश चलाउनु भन्ने चाहना छ भने दिउँ।
जनजाति।
मेरो धारणा यति हो। यो 4 गते चुनाव आएको छ, सबै जनताले मेरो कुरोलाई मात्रै मान्नुपर्छ भन्ने छैन, तर अध्ययन गर्नुहोस्, देशको विषयमा अध्ययन गर्नुहोस्। देशलाई चाहिँ विशेष जनजाति फाप्छ, यो मेरो पहिलेदेखिकै भविष्यवाणी भन्न चाहन्न, मेरो अध्ययन हो। मैले यो देशको लागि जनजाति फाप्छ भनिराख्दा मलाई ब्राह्मणहरूबाट अप्ठ्यारो पर्न सक्ला धेरैले भन्नुभयो, तर म डराउँदिनँ। मैले ब्राह्मणको विरोध गरेको होइन। ब्राह्मणले देश नचलाउन केही समय, यत्रो वर्ष चलायौँ, अब चुप लागेर बसौँ न, 5 वर्ष चाहिँ दिउँ भन्ने मात्रै मेरो धारणा हो।
गुरुजी, यहाँले यसो भनिरहँदाखेरि धेरै सकारात्मक नकारात्मक प्रतिक्रियाहरू आएका छन् होइन भिडियोमा।
900वटा कमेन्ट हेरेँ मैले, 900वटा कमेन्टमा 2वटा मात्रै कमेन्ट नकारात्मक छन्, अरू सबै राम्रो छ।
अनि एउटा कमेन्ट चाहिँ कस्तो थियो भने ब्राह्मणले कि बाहुनले भन्न खोजेको फरक हो त भन्ने खाले कुरा पनि थियो।
ब्राह्मण र बाहुन भन्ने विषयमा मैले यो केही भन्न चाहिनँ होइन। मैले अब फेरि नरिसाउनुहोस् है, मैले एउटा दुईवटा रक्सी पसलमा गएर सोधेँ क्या, यो पसलमा सबैभन्दा धेरै को आउनुहुन्छ भनेर सोद्धाखेरि मलाई के भन्नुभयो भने, फेरि नकारात्मक नसोच्नु होला, के भन्नुभयो भने उहाँहरूले अहिलेसम्मको विचार गर्दा त मैले क्षेत्री बाहुनै देखेँ है भन्नुभयो क्या, एउटा रक्सी पसलमा गएर सोद्धाखेरि। अनि हामी कुन सभ्यतामा छौँ क्या? ब्राह्मण भन्छौँ, जनै पनि लगाएको छौँ, शास्त्र पनि पढ्छौँ भनिन्छ, तर कुन स्थितिमा छौँ हामी भनेर एउटा रक्सी पसल दाई हुनुहुन्छ, मैले 2-3 ठाउँमा सोधेँ, एउटा दिदीलाई पनि सोधेँ, रक्सी पसल चलाउँथ्यो, मेरामा आउनुभएको थियो, उहाँलाई पनि यही कुरो मनन एकदम मन परेर आउनुभयो, ब्राह्मणै हुनुहुन्थ्यो, घिम्रे दिदी हुनुहुन्थ्यो, उहाँको आफ्नो रक्सी पसल रहेछ, बिचरा उहाँले आफ्नो व्यवसाय गर्न पाउनुहुन्छ। तर मैले सोधेँ क्या, तपाईँको पसलमा सबभन्दा धेरै को आउँछन् भनेर सोद्धा उहाँले भन्नुभयो कि ब्राह्मण क्षेत्रीयहरू नै आउनुहुन्छ भन्नुभयो क्या। अनि आफै सोच्नु न, अनि यस्तो भइसकेपछि अनि खानु उहाँहरूको अधिकारको कुरो हो, तर हामी कुन सभ्यतामा हिँडिरहेको छौँ? अनि ब्राह्मण भनेर नाक फुलाएर मात्रै भएन नि त, ब्राह्मण हुँ भनेर छाती पिटेर मात्रै भएन नि त, ब्राह्मणको कर्महरू गरौँ न भन्ने कुरो मात्रै हो। अब यो भनिराख्दा के जनजातिले आफ्नो कर्म गरेका छन् र भन्नु होला होइन? उहाँहरू उहाँहरूको ठाउँमा ठिक हुनुहुन्छ, हामी हाम्रो ठाउँमा ठिक छौँ, क्षेत्रीयहरू आफ्नो आफ्नो ठाउँमा ठिक छन्। मैले यो भनिराख्दा नरिसाइदिनु होला, मेरो एउटा मैले खोज्दै जाँदाखेरि भेटेका चिजहरू मात्रै भनेको। हामी ब्राह्मणहरू अलिकति सुध्र्यौँ होइन, क्षेत्रीयहरू पनि सुध्रौँ, जनजातिहरू सबैजना अलिक सुध्रेर एक आपसमा मिलेर यो देशलाई एउटा राम्रो परिवेशमा बदलौँ।
सुध्रिने ठाउँमा चाहिँ सुध्रौँ।
विश्व एक प्रकारको युद्धको भुमरीमा फस्न आँट्दैछ, नेपाल जोगाउन सबै मिलेर भन्ने मात्रै हो मेरो धारणा।
हस् गुरुजी, धेरै धेरै धन्यवाद।
जय श्री राधे। र सबैजनालाई
साँच्चै अर्को कुरा छ है,
हामी हजुरहरू कोही वृन्दावन हरिद्वार तीर्थयात्राको लागि गङ्गामा गएर एकपल्ट हाम्रो पितृहरूका नाममा अथवा हामी पनि एकपल्ट गङ्गामा स्नान गर्न चाहन्छौँ अथवा हामी हरिद्वार वृन्दावन त्यो दिव्य नगरी भ्रमण गर्न सोच बनाइराख्नु भएको छ भने हजुरहरू पनि हामीसँग जान सक्नुहुन्छ। हामीले छिट्टै नै हजुरहरूका निमित्त भारतका हरिद्वार वृन्दावनदेखि लिएर गङ्गादेखि लिएर धेरै ठाउँहरू एउटा भ्रमणको निमित्त धार्मिक भ्रमण, विशुद्ध भ्रमणको लागि हामीले लिएर जाँदैछौँ भक्तजनहरू। र केही भक्तजनहरू हामीमा अपुग भएको कारणले गर्दा हजुरहरूले नाम टिपाएर, बेलैमा नाम टिपाएर हजुरहरू हामीसँग जोडिएर एकदम आनन्दले तपाईँहरू दिव्य रूपमा यात्रा गर्न सक्नुहुन्छ।
यात्रा गर्न सक्नुहुन्छ। फोन नम्बर भनिदिनुहोस् गुरुजी।
हाम्रो 9863605484 यो कार्यालयको नम्बर हो र मेरो आफ्नै नम्बर अहिले मैले आफूले नबोकेर कार्यालयमा दिइसकेको छु। यो नम्बरमा फोन गरेर आफ्नो नामहरू टिपाएर हजुरहरूले त्यसमा लाग्ने आर्थिक हिसाब पनि चाहियो। आर्थिक चिज नभई त जान सकिँदैन। हाम्रो आश्रम अहिले गरिबै छ, हाम्रो आश्रममा डोनेसन गर्नेवाला पनि कोही हुनुहुन्न तीर्थ भ्रमणका लागि होइन। हामी शुद्ध रूपमा एकदम राम्रो तरिकाले उहाँहरूलाई लिएर जाने जमर्को गरेको छौँ। कमाउनको लागि होइन, हाम्रो जाने नै काम भएको कारणले गर्दा 4-5 जना हामी पनि जान्छौँ भन्नुभयो। 4-5 जना किन जाने, बरु 30-40 जना हौँ, एउटा बसै लिएर यहाँबाट आनन्दले जाउँ न त, घुमेर पनि आउँ, तीर्थको भ्रमण पनि हुन्छ भनेपछि उहाँहरूले यस भनेर अनि हामीले हजुरहरूलाई पनि अनुरोध गर्दैछौँ, हजुरहरू पनि जान सक्नुहुन्छ। जय श्रीकृष्ण, जय श्री राधे। सबैको मङ्गल होस्, आनन्द होस्, सबैको दिव्य रहोस् दिनहरू। जय श्री राधे।